दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, समानुपातिक मतगणना जारी, 44 लाख मत प्राप्त गर्दै रासपाको अग्रता कायमैबाट। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ मतगणना जारी छ। अपराह्न 3 बजेसम्म 90,84,000 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 43,90,035 मत प्राप्त गर्दै अग्रता कायम राखेको छ। निर्वाचन आयोगका अनुसार नेपाली काङ्ग्रेसले 14,70,796 मत पाएको छ भने नेकपा एमाले 12,31,789 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले 6,56,941 मत पाउँदा श्रम संस्कृति पार्टीले 3,13,489 तथा राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,94,355 मत प्राप्त गरेको छ। दर्शकवृन्द, निर्वाचन आयोगको मतगणना प्रणाली अनुसार जनता समाजवादी पार्टी नेपाल 1,40,237, राष्ट्रिय परिवर्तन पार्टीले 1,37,245, जनमत पार्टीले 62,460 मत प्राप्त गरेका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपाल, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीले 50,051 मत प्राप्त गरेका छन्। उता पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष प्रणालीतर्फ 164 निर्वाचन क्षेत्रको मतगणना सम्पन्न हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका 124 उम्मेद्वार विजयी भइसकेका छन्। नेपाली काङ्ग्रेस 17, नेकपा एमाले 7, नेपाल कम्युनिस्ट पार्टी 7, श्रम संस्कृति पार्टी 3 र राष्ट्रिय प्रजातन्त्र पार्टी 1 स्थानमा विजयी भएका छन्। एक स्वतन्त्र उम्मेद्वारले पनि जित हात पारेका छन्। दर्शकवृन्द, हाल जारी मतगणना 3 निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा बाँकी छ। गोर्खा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी, इलाम क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेस र सङ्खुवासभा क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार अग्रता रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट हेर्न नभ्याइनेमा राखिएको छ। महाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सबैले दायर गरेको रिट सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलास सुनवाईका लागि पेशी तोकिएको थियो। तर उक्त रिट पेशी सूचीको झ क्रममा सङ्ख्यामा रहेकोमा इजलासले जस क्रम सङ्ख्याबाट हेर्न नभ्याइने सूचीमा राख्यो। महाधिवक्ता सविता भण्डारी लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयले निर्देशन दिएकी थिइन्। सो विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। दर्शकवृन्द, महाधिवक्ता भण्डारी पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेले सहकारी ठगी मात्र मुद्दा चलाउने र अन्य गम्भीर प्राकृतिक मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको निर्वाचनमा होमिएका 5 पूर्व अर्थमन्त्रीमध्ये 4 जना पराजित भएसँगै संसदको प्रतिपक्षबाट उठ्ने आर्थिक आवाज पनि कमजोर हुने जोखिम बढेको छ। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको एकल बहुमत आउने पक्का भएको छ। सम्भवतः तनहुँ 1बाट निर्वाचित राजसभाका उपसभापति तथा अर्थविद डाक्टर स्वर्णिम वाग्ले आगामी सरकारको अर्थमन्त्री बन्दैछन्। अर्थविद नै भएका कारण उनले बजेट तथा आर्थिक नीति राम्रो लिने विश्वास गरिएको छ। तर दर्शकवृन्द, प्रतिपक्षमा विगतमा बजेट तथा आर्थिक नीति ल्याएको तथा समग्र अर्थतन्त्र सम्बन्धी ज्ञान भएको सांसद नगण्य हुने भएका छन्। त्यसैले गर्दा सरकारले ल्याउने बजेट तथा आर्थिक नीतिमा प्रतिपक्षबाट उठ्न सक्ने प्रश्न तथा आवाज पनि कमजोर हुने जोखिम बढेको छ। काङ्ग्रेसबाट पूर्व अर्थमन्त्री प्रकाश शरण महत नुवाकोट 1 र ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4मा चुनावी मैदानमा थिए। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पूर्व अर्थमन्त्री जनार्दन शर्मा रुकुम पश्चिम एमालेबाट पूर्व अर्थमन्त्री विष्णु पौडेल रूपन्देहीमा र नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट पूर्व अर्थमन्त्री वर्षमान पुन रोल्पामा चुनावी मैदानमा रहेका थिए भने वर्षमान पुनले मात्रै बाजी मार्न सफल भए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचनले एमालेको नीति र नेतृत्वलाई अस्वीकृत गर्यो, योगेश भट्टराईको सनसनीपूर्ण खुलासा। नेकपा एमालेको उपमहासचिव योगेश भट्टराईले निर्वाचन आफ्नो मत मार्फत नागरिकले पार्टीको नीति र नेतृत्वलाई शान्तिपूर्ण रूपले अस्वीकृत गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक स्ट्याटस लेख्दै उपमहासचिव योगेश भट्टराईले एमाले यो अवस्था आउन पार्टीले लिएका नीति तथा नीति मात्रै होइन, जिम्मेवारी रहेको तहगत कमिटी र नेताहरू सबैले भागीदारी हुनुपर्ने बताएका छन्। निर्वाचन आफ्नो मत मार्फत जनताले हाम्रो नीति र नेतृत्व शान्तिपूर्ण रूपले अस्वीकृत गरेका छन्। यो आजको वस्तुगत यथार्थ हो। हामीले आफूभित्र स्वर्गीय रूपान्तरण मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनुपर्दछ उनले भनेका छन्। मूलत भाद्र 23 र 24 पछि हाम्रो पार्टीले लिएका नीति ठिक छैनन्, त्यसमा करेक्सन गरौँ भनेर हामीले नेतृत्व र सिङ्गो पार्टी पङ्क्तिले बैठक, भेटघाट र महाधिवेशन मार्फत पटक पटक अनुरोध गर्यो, तर सफल भएन। अब पुनः छलफल र बहस खुला गर्नुपर्दछ। हरेक सार्वजनिक संस्था सङ्गठन जिम्मेवारी र जवाबदेहिता अहम महत्त्वको सवाल हुने उनको भनाइरहेको छ। दर्शकवृन्द, अब के होला ओलीको एमालेमा अध्यक्ष पद, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले उपाध्यक्ष पौडेलले अपिल, नीति नेतृत्व कार्यशैली फेरौँबाट। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल नेकपा एमालेको नीति नेतृत्व सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अपिल गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा नेकपा एमालेको तर्फबाट उम्मेद्वार भएर पराजित समेत भएका पौडेलले आज विगतमा पार्टीको तर्फबाट भएका गल्ती, कमी कमजोरीहरू गम्भीर समीक्षा गर्न तथा जनअपेक्षा अनुसार आफैले रूपान्तरण गर्न आग्रह गरेका छन्। उनले लोकतन्त्र सुन्दरता नै जनताको अभिमत हो र म रूपन्देही क्षेत्र नम्बर 2 मा मतदाताहरूसँग फैसलाले शोभनीय र सहर्ष स्वीकार गर्दछु उनको भनाइरहेको छ। उनले यस निर्वाचन विजयी हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै यस क्षेत्रमा जनताको अपेक्षा अनुरूप उत्कृष्ट कार्य गर्न तथा रूपन्देहीको विकास समृद्धिको यात्रालाई अझै उचाइबाट अगाडि बढाउन आशा समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चुनावको मुखमा हर्क साम्पाङले खोलेको श्रम संस्कृति पार्टीले थप 4 सिट पाउने भएको छ। 21 फागुन भएको निर्वाचन 3 सिट जितेको हर्कको श्रम संस्कृति समानुपातिक पनि 3% को थ्रेसहोल्ड पार गर्ने भएको छ। न्यूनतम थ्रेसहोल्ड पार गर्दा हर्कको पार्टी समानुपातिक 4 सिट पाउने देखिएको छ। अझै 10,000 बढी मतगणना बाँकी हुँदा हर्कको पार्टीले 3,04,000 मत कटाइसकेको छ। अब 15,000 हाराहारी मत थप्दा समानुपातिक श्रम संस्कृतिले 3%को थ्रेसहोल्ड मत पाउने निश्चित हुनेछ। यसरी पहिलो प्रयासमा हर्कको पार्टीले कम्तीमा 7 सिटको हुने देखिएको छ। इलाम 1मा समेत श्रम संस्कृति र काङ्ग्रेस उम्मेद्वारबीच टक्राव भइरहेको छ। यो सिट पनि जित्न सक्ने श्रम संस्कृतिले 8 सिटसहित आफूले पाँचौँ शक्तिको रूपमा संसदमा उभ्याउनेछ। राजसभा काङ्ग्रेस एमाले नेकपापछि श्रम संस्कृति पाँचौँ पार्टीको रूपमा उदाउन लागेको छ। यसपटक श्रम संस्कृति राप्रपाभन्दा पनि ठुलो पार्टी हुन लागेको छ। धरान उपमहानगरपालिकाको मेयर छोडेर हर्क सुनसरी 1बाट उम्मेद्वार बनेका थिए। उनी सहित यो पार्टीमा भोजपुरबाट ध्रुवराज राई र खोटाङबाट आर्यन राई विजयी भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले आफ्नो चुनावी खर्च विवरण निर्वाचन आयोगमा बुझाएका छन्। झापा 5बाट निर्वाचित शाहले आज आफ्नो चुनावी खर्च बुझाएका हुन्। बालेनले आफ्नो चुनावी खर्च 14,17,289 भएको उल्लेख गरेका छन्। उनले सवारी साधन भाडा 2,93,500, हवाई भाडा 35,000, मतदाता प्रशिक्षण कार्यक्रममा खाना खर्च 29,390, वडा स्तरीय प्रचार कार्यक्रमका लागि खाजा खर्च 28,970, प्रचार कार्यक्रमका लागि 5,80,000 भएको उल्लेख गरेका छन्। सबैभन्दा कम मनोनयनका लागि 10,000 खर्चको हिसाब रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा नवनिर्वाचित सदस्यले शपथ लिएका छन्। गत माघ 11 गते भएको राष्ट्रिय सभा सदस्य निर्वाचनबाट निर्वाचित भएका 18 मध्ये 17 जना सदस्यले आज आयोजित कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शपथ गराएका छन्। कुल 59 सदस्य रहेको राष्ट्रिय सभाको सदस्यको पदावधि 6 वर्षको हुने र एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने संवैधानिक व्यवस्था रहेको छ। कार्यक्रममा सभा नवनिर्वाचित सदस्यहरू खमबहादुर खाती, गीता देवकोटा, चन्द्रबहादुर केसी, जगत तिमल्सेना, धर्मेन्द्र पासवान, प्रेमप्रसाद दङ्गाल, महन्त ठाकुर, रञ्जित कर्ण, रामकुमार झाँक्री, रेखकुमार झा, रोश्री मेचे, ललित जङ साई, लीला कुमारी भण्डारी, वासुदेव घिमिरे, सम्झना देवकोटा, सुनिल बहादुर थापा र सोमनाथ पोर्तेलले शपथ लिएका छन्। दर्शकवृन्द, कार्यक्रममा सदस्य मिनसिंह रखाल भने आज अनुपस्थित रहेकी छन्।